नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मदन पौड्यालको स्वागत छ।
आज 2082 साल असार 21 गते शनिबार, सन् 2025 जुलाई 5 तारिक असार शुक्ल पक्षको दशमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नयाँ कर्मचारीलाई योगदानमा आधारित योजना लागू गर्न अर्थको निर्देशन। आउँदो साउनदेखि भर्ना हुने कर्मचारीले कोष मार्फत पेन्सन पाउने।
बीपी राजमार्गमा थप एक महिना रातिको समयमा गाडी चलाउन रोक। पहिरो व्यवस्थापन हुन नसक्दा सिद्धार्थ राजमार्ग जोखिममा। बाजुरामा पहिरो पीडितलाई एकै नासका नयाँ घर।
बर्खा र गर्मीमा छालाजन्य रोगको जोखिम, हिलोमा लामो समय काम नगर्न, पसिना आउनेलाई विशेष सावधानी अपनाउन सुझाव।
जोगिनको लागि चाहिँ सरसफाइ नै एकदम ठुलो कुरा हो। जो मान्छे चाहिँ अलि रोग हुने खालको छ उसको लागि चाहिँ पन्जा लगाएर काम गर्न सकिन्छ।
अफगान आप्रवासी नागरिकलाई फिर्ता पठाउने जर्मनीको योजना, संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त।
र 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधिका लागि आज नेपाल र सिंगापुर खेल्दै। महिला एसियन कप सन् 2026 को छनौट अन्तर्गत नेपाल र उज्बेकिस्तान बीचको खेल आज।
सरकारले सबै राष्ट्रसेवक कर्मचारी, मजदुर तथा अन्य व्यक्तिलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा लैजाने निर्णय गरेको छ। आउँदो आर्थिक वर्ष 82-83 देखि सरकार मातहतका सबै कार्यालयमा नियुक्त हुने कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा लैजाने निर्णय गरिएको हो। अर्थ मन्त्रालयले निर्णय सार्वजनिक गर्दै सम्पूर्ण सरकारी कार्यालय, नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सार्वजनिक संस्थान र बोर्ड समिति प्रतिष्ठानमा आउँदो साउनदेखि नियुक्त हुने कर्मचारीलाई पेन्सन र उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा लैजाने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता श्याम भण्डारीले आउँदो आर्थिक वर्षदेखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टामा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने व्यवस्था अनिवार्य भएको जानकारी दिनुभयो। आउँदो आर्थिक वर्षदेखि नयाँ नियुक्त हुने सरकारी र मातहतका सबै निकायका कर्मचारी सामाजिक सुरक्षा कोषको योजनामा जोडिनुपर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार यो बाध्यकारी हुनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व सरकारले बेहोर्न सक्दैन, उहाँले भन्नुभएको छ। सामाजिक सुरक्षा योजनामा कर्मचारी शीर्षकको यो खबर हामीले गोरखापत्र दैनिकबाट लिएका हौं। आजका सबैजसो पत्र पत्रिकाले यो खबर छापेका छन्।
बनेपा सिन्धुली बर्दिवास बीपी राजमार्गमा थप एक महिनासम्म रातिको समयमा यात्रुवाहक गाडी सञ्चालनमा रोक लगाइएको छ। यही असार 6 गते शुक्रबारबाट असार 20 गतेसम्म 15 दिनका लागि बीपी राजमार्गको सिन्धुलीको खुरकोटबाट काभ्रेको काभ्रे भन्ज्याङ खण्डमा राति 6:30 बजेबाट बिहान 5 बजेसम्म यात्रुवाहक गाडी सञ्चालनमा रोक लगाइएको थियो। मनसुनजन्य विपदका घटनालाई मध्यनजर गर्दै थप एक महिनासम्म त्यो राजमार्गमा रातिको समयमा गाडी सञ्चालनमा रोक लगाउने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रशासकीय अधिकृत प्रवीण कटवालले जानकारी दिनुभयो। बीपी राजमार्ग भई चल्ने गाडीलाई सिन्धुलीको खुरकोट र काभ्रेको काभ्रे भन्ज्याङमा रोक्ने गरिएको छ। खुरकोट काभ्रे भन्ज्याङ खण्डमा राति 6:30 बजेबाट बिहान 5 बजेसम्म यात्रुवाहक गाडी चलाउन पाइने छैन। सिन्धुलीको खुरकोटदेखि काभ्रेको काभ्रे भन्ज्याङ खण्डलाई बाढी र पहिरोको दृष्टिकोणले अति जोखिमपूर्ण मानिएको छ।
यसैबीच पाल्पाको तिनाउ 5 चरचरे नजिकै गएको पहिरो व्यवस्थापन नहुँदा त्यस क्षेत्रमा सिद्धार्थ राजमार्ग जोखिममा परेको छ। 1.5 वर्ष अघिदेखि चरचरे नजिकै डुम्रे खोलामा खसेको पहिरो व्यवस्थापनको काम नहुँदा सडक एकतर्फी मात्र सञ्चालन गर्नुपर्ने बाध्यता छ। सिद्धार्थ राजमार्गको तल्लो भाग डुम्रे खोलादेखि खसेको पहिरो समयमै नियन्त्रण गर्न नसक्दा वर्षातमा यात्रुले शास्ति बेहोर्नुपर्ने बाध्यता बनेको हो। खोलाको तल्लो भागदेखि खसेको पहिरो नियन्त्रणको काम यस वर्ष नहुँदा सबै सडक खोलामा खस्ने भय समेत रहेको छ। समयमै पहिरो नियन्त्रणको काम भएको भए सडक जोगिने अवस्था थियो। जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनालले काम नहुँदा यो वर्षको बर्खामा पनि सडक खस्ने सम्भावना रहेको बताउनुभयो। पहिरो व्यवस्थापनको काम हुन नसकेपछि एक महिना यता राजमार्गलाई जोगाउन प्लास्टिक बिछ्याइएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय पाल्पाले मनसुनजन्य विपदबाट जोगिन सिद्धार्थ राजमार्ग, कालीगण्डकी करिडोर लगायतका सडकमा रातिको समयमा यात्रा नगर्न अनुरोध गरेको छ। पाल्पाका सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीले जिल्लाका विभिन्न राजमार्ग।
तथा सहायक मार्गमा पहिरो तथा ढुङ्गा खसेर दुर्घटना हुन सक्ने भन्दै रातिको समयमा यात्रा नगर्न आग्रह गरिएको जानकारी दिनुभयो। पहिरोले सिद्धार्थ राजमार्ग जोखिममा शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
यसैबीच अहिले कोशी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार गैराती कर्णाली र सुदूरपश्चिममा बाहेक अरू प्रदेशमा ठूलो पानी पर्यो। राति नुवाकोटमा, सिन्धुपाल्चोक, रामेछापमा पानी परेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना छ। त्यस्तै आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद महर्जनले बताउनुभयो। दिउँसोको तुलनामा राति ठूलो पानी पर्ने सम्भावना छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको र न्यूनचापीय रेखा सरदर ठाउँ आसपास रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि आइतबारसम्म मनसुन केही कमजोर हुने मौसमविदले बताएका छन्। केही ठाउँमा पानी परे पनि धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविद उज्जवल उपाध्यायले बताउनु भएको छ।
अब बाजुराको खबर। 3 वर्ष अघि 2079 असोजमा बाजुराको जगन्नाथ गाउँपालिका 6 पुरानो काप्रीका नयाँराम सार्कीको खुसी लुटियो। पहिरोले घर मात्रै सोहोरेन, उहाँले श्रीमती पनि गुमाउनु पर्यो। वज्रपात सहेर फेरि पनि पहिरो प्रभावित क्षेत्रमै पालमुनि 2 वर्ष कटाउन बाध्य भयो नयाँ रामको परिवार। अहिले नयाँ रामको नयाँ घर बनेको छ तल्लो काप्रीमा। नयाँ राम जस्ता 110 परिवारका लागि सुरक्षित ठाउँमा सुरक्षित घर बनेका छन्, ती पनि एकै नासका। पक्की घरको भित्तामा हरियो र निलो रङ, छानामा रातो जस्ता पाता, हरेक घरमा शौचालय र पानीका धारा पनि बनेका छन्। गाउँमै विद्यालय र स्वास्थ्य चौकी पनि बनेको छ। 110 परिवारका लागि नयाँ घर, विद्युत, सडक, अपाङ्गता मैत्री शौचालयदेखि बालमैत्री धारासम्मको व्यवस्थापन छ। पहिरो पीडितलाई एकै नासका नयाँ घर शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा बर्खा र गर्मीमा छालाजन्य रोग र अपनाउनु पर्ने सावधानीबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले नयाँ कर्मचारीलाई योगदानमा आधारित योजना लागू गर्न अर्थको निर्देशन, आउँदो साउनदेखि भर्ना हुने कर्मचारीले कोष मार्फत पेन्सन पाउने, बीपी राजमार्गमा थप 1 महिना रातिको समयमा गाडी चलाउन रोक, पहिरो व्यवस्थापन हुन नसक्दा सिद्धार्थ राजमार्ग जोखिममा, बाजुरामा पहिरो पीडितलाई एकै नासका नयाँ घर, आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। गर्मी र बर्खाको समयमा पसिना र दूषित पानीका कारण छालाजन्य रोगको संक्रमण हुने डाक्टरहरू बताउँछन्। बर्खामा खेतीबारीमा हिलोमा धेरै लामो समय काम गर्दा हातखुट्टाको छाला धेरै नरम हुने गर्छ। यसले विशेष गरी हातखुट्टाका कापमा घाउ, खटिरा र संक्रमणको समस्या ल्याउने गर्छ। यदि समयमै उपचार र ध्यान नदिए सामान्य देखिने घाउ र खटिराले जटिल रूप लिन सक्छ। त्यसैले लामो समय पानी हिलोमा काम नगर्न, शरीर सफा राख्न, पसिना आउने ठाउँ सुक्खा राख्न र संक्रमण देखिएमा तुरन्त स्वास्थ्यकर्मीको सल्लाह लिन सुझाव छ। साथी महेश गेवालीले बर्खा र गर्मीको समयमा छालाजन्य रोगको संक्रमण किन बढ्छ भनेर छाला रोग विशेषज्ञ डाक्टर विकास पौडेललाई सोध्नु भएको छ।
बर्सातको याममा चाहिँ मोइस्चर, ह्युमिडिटी हुन्छ नि होइन, सापेक्षिक आर्द्रता भन्छौँ नि हामीले होइन, त्यो कारणले गर्दा हाम्रो शरीरमा मोइस्ट अथवा पानी अथवा ओस बसिरहन्छ। नत्र चाहिँ तपाईँको धेरै लामो समयसम्म जुत्ता लगाइरहने व्यक्तिहरू, जस्तो इक्जाम्पल विद्यार्थीहरू, प्रहरीहरू, सुरक्षाकर्मीहरू, जस्तो ड्राइभरहरू, अर्को भनेको पानीमा काम गर्ने व्यक्तिहरू, माझीहरू, रोपाइँ गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू दिनभरि बिहानदेखि बेलुकासम्म खेतमा बसिरहेका हुन्छन्, हलो चलाउने मान्छेहरू, त्यस्तो चाहिँ लामो समयसम्म चाहिँ पानीको सम्पर्कमा आइसकेपछि त्यो चाहिँ छाला नरम हुन्छ, छाला नरम भएपछि च्यात्तिन सक्छ, त्यहाँको हाम्रो छालाको ब्यारियर हुन्छ नि त्यो हराउँछ र कीटाणुहरू सजिलै पस्न सक्छ। त्यसरी हुने हो।
कोही व्यक्ति जो पानीको सम्पर्कमा धेरै आउँदैन ती व्यक्तिहरूलाई पनि यस्ता समस्या देखिने गर्छ नि।
यो पानी नभए पनि यो बेलामा आफ्नै शरीरबाट पनि पानी निस्किरहेको हुन्छ, जसलाई हामी पसिना भन्छौँ होइन। पसिना पनि शरीरको विभिन्न ठाउँहरूमा चाहिँ थुप्रिएर गुम्सेर बस्न सक्छ, जस्तो काखीमा भनौँ होइन, पसिना जम्मा भइरहेको छ, काँसमा भनौँ त्यहाँ पनि भइरहेको छ, औँलाको काप कापहरूमा, तपाईँको शरीरको विभिन्न भागमा तह तह बनेर बसेको फोल्ड्सहरूमा त्यहाँ पनि भइरहेको हुन्छ, त्यो ठाउँमा पनि पसिना बस्छ र त्यो पसिना आफैले पनि फङ्गस अथवा ढुसीलाई चाहिँ त्यो बस्नको लागि मद्दत गर्छ। अर्को भनेको चाहिँ यो फङ्गस दाद आउने व्यक्तिहरू भनेको चाहिँ अर्को रोगसँग लड्ने क्षमता चाहिँ अलिकति न्यून भएको, जस्तो डायबिटिज भएको व्यक्तिहरूमा फङ्गल इन्फेक्सन अथवा ढुसी दादको हुने तपाईँको अझ बढी पाइएको छ। एड्स रोग लागेको व्यक्तिहरू अथवा अन्य दीर्घ किसिमको रोग लागेको व्यक्ति छ, उनीहरूले चाहिँ स्टेरोइड नामको कुनै औषधि खान्छन्। त्यस्तो औषधि खाँदाखेरि चाहिँ फङ्गस अथवा अन्य किसिमको ब्याक्टेरिया इभन भाइरसहरूलाई पनि हुर्किनको लागि माध्यम मिल्छ। त्यही भएर सामान्य रोगले पनि मान्छेको व्यक्तिगत जीवनमा एकदम ठुलो असर पार्न सक्छ।
कसरी जोगिने, यसबाट सुरक्षित हुन चाहिँ के गर्नुपर्छ?
धेरैजसो चाहिँ अब हिलोले खाने फङ्गस यिनीहरूमा जोगिनको लागि चाहिँ सरसफाइ नै एकदम ठुलो कुरा हो। जस्तो तपाईँले लामो समयसम्म आफ्नो हात खुट्टालाई पानीमा डुबाइरहनु गर्नुहुन्छ भने त्यसले असर गर्न सक्छ। बुट लगाउन सकिन्छ। जो मान्छे चाहिँ अलि रोग हुने खालको छ उसको लागि चाहिँ पन्जा लगाएर काम गर्न सकिन्छ, पानीमा काम गर्ने मान्छे। अर्को भनेको चाहिँ सङ्क्रमित व्यक्तिले प्रयोग गरेको रुमालहरू, साबुनहरू, त्यो पनि काइँयोहरू त्यो पनि प्रयोग गर्नु भएन होइन, त्यसबाट पनि सर्न सक्छ।
उहाँ हुनुहुन्थ्यो छालारोग विशेषज्ञ डाक्टर विकास पौडेल। फेरि पनि स्वास्थ्यकै खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र त्यस अन्तर्गतका विभिन्न निकायमा 2000 भन्दा बढी जनशक्ति कम रहेको पाइएको छ। 2 महिना अघि गरिएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM ले यस्तो अवस्था देखाएको हो। स्वास्थ्य मन्त्रालयले जनशक्ति अभाव भएको प्रतिवेदन सङ्घीय मामिला मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा पठाए पनि अर्थले बजेट अभाव देखाउँदै दरबन्दी थप्न अस्वीकार गरेको छ। प्रतिवेदन अर्थबाट स्वास्थ्य मन्त्रालयमै फिर्ता भएको छ। मन्त्रालयका सहप्रवक्ता एवं सूचना अधिकारी डाक्टर भक्तबहादुर केसीले दिएको जानकारी अनुसार निजामती ऐन पास भएपछि मात्रै अर्को ONM हुनेछ।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएसँगै निजी विद्यालयहरू कक्षा 11मा नयाँ विद्यार्थी भर्ना प्रक्रियामा जुटेका छन्। निजी विद्यालयहरूले विदेशी पाठ्यक्रम र अन्तर्राष्ट्रिय शिक्षा उपलब्ध गराउने बहानामा चर्को शुल्क असुल्दै आएका छन्। निजी विद्यालयले मनोमानी रूपमा चर्को शुल्क असुल्न थालेको गुनासो आएपछि त्यस्तो हुन नदिन सरकार जागरुक बनेको छ। एकातिर निजी विद्यालय कक्षा 11 को नयाँ भर्नामा व्यस्त देखिएका छन् भने अर्कोतिर अभिभावक विद्यार्थी नठगिउन् भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका ठूला निजी विद्यालयहरूमा अनुगमन थालेको छ। निजी विद्यालयमा वाणिज्य विभागको नजर शीर्षकको खबर आजको नागरिक दैनिकले लेखेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भारतबाट नेपाल आउने व्यक्तिले 5000 अमेरिकी डलर बराबरको रकम ल्याउन सक्ने व्यवस्था रहेको जानकारी दिनुभएको छ। सिंहदरबारमा हिजो बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा पौडेलले भन्सारमा घोषणा नगरी 5000 अमेरिकी डलर बराबरको मुद्रा भारतबाट ल्याउन सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। यस्तै थप रकम ल्याउन चाहेमा भन्सारमा घोषणा गरेर 6 लाखसम्म भारतीय मुद्रा ल्याउन सकिने उहाँको भनाइ छ। यस्तै उहाँले नेपालमा आउने पर्यटकको सहजताका लागि क्युआर र कार्डबाट निश्चित सीमासम्म भुक्तानी स्वीकार गर्ने व्यवस्था रहेको समेत बताउनुभयो। अर्थमन्त्री पौडेलले भारतीय 500 रुपियाँ नेपालमा ल्याउँदा पछि भारतले फिर्ता नलिने भएकाले 500 का भारतीय नोटलाई स्वीकार नगरिएको समेत बताउनुभयो।
नेपालबाट विदेशमा या विदेशबाट नेपालमा हुन्डी मार्फत रकम पठाउने गर्नुहुन्छ भने त्यो गैरकानुनी हो। यस्तो अनौपचारिक माध्यमबाट पैसा पठाउँदा एक त सुरक्षित हुँदैन, अर्को कानुन बमोजिम सजाय पनि हुन्छ। हुन्डी कारोबारबाट हुने हानिबारे थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ, विदेशमा आर्जन गरेको रकम औपचारिक माध्यमबाट नपठाई कुनै निजी व्यापारी, एजेन्ट, व्यक्ति वा दर्ता नभएका एजेन्सी मार्फत स्वदेशमा पठाउने वा स्वदेशबाट विदेशमा पठाउने कार्यलाई हुन्डी भनिन्छ। मान्यता प्राप्त संस्था या भुक्तानी उपकरण बाहेकका अरू माध्यमबाट यसरी गरिने कारोबार गैरकानुनी हो। रकम पठाएको बारे वास्तविक हिसाब किताब नदेखिने गरी कुनै पनि माध्यमबाट भुक्तानी लेनदेन गर्नु हुँदैन। हुन्डी सम्बन्धी कसुर गर्नेलाई बिगो र त्यसबाट बढे बढाएको सम्पत्ति समेत जफत हुने र 1 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। त्यसैले नेपालबाट विदेशमा या विदेशबाट नेपालमा रकम पठाउँदा नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरू र विप्रेषण कम्पनीहरूको मात्रै प्रयोग गरौँ। क्षणिक लाभको लोभमा हुन्डी जस्ता गैरकानुनी कारोबार नगरौँ।
अब विदेशको खबर। अफगानिस्तानका आप्रवासी नागरिकलाई फिर्ता पठाउने सम्बन्धमा जर्मनीले अघि सारेको योजनामा संयुक्त राष्ट्रसङ्घले गम्भीर चिन्ता व्यक्त गरेको छ। समाचार संस्था एएफपीका अनुसार जर्मनीका आन्तरिक मामिला मन्त्री अलेक्जेन्डरले सार्वजनिक रूपमा तालिबानसँग प्रत्यक्ष छलफल गरी अफगान नागरिकलाई डिपोर्ट गर्न सकिने बताउनु भएको छ। सन् 2021मा अफगानिस्तानमा तालिबान फेरि सत्तामा आएपछि जर्मनीले यो फिर्ती प्रक्रिया स्थगित गरेको थियो। तर पछिल्लो समयमा आप्रवासी विरोधी तथा कडा राष्ट्रवादी धारका दलहरूको प्रभाव बढ्दै सँगै फेरि फिर्ता पठाउने विषय प्राथमिकतामा आएको हो। मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको कार्यालयका प्रवक्ता रबिना समदासानीले अहिले अफगानिस्तानबाट नागरिकलाई जबरजस्ती फिर्ता पठाउन उपयुक्त नहुने बताउनु भएको छ।
अब खेल खबर। एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज नेपाल र सिंगापुर खेल्दैछन्। यो खेल मलेसियाको बाङ्गीमा अहिले बिहान 7:45 बजे सुरु हुनेछ। नेपालले सेमी फाइनलमा घरेलु टोली मलेसियालाई 9 विकेटले हराएको थियो। यस्तै सिंगापुरले हङकङलाई 4 विकेटले हराउँदै फाइनलमा पुगेको हो। नेपाल र सिंगापुर एउटै समूह एमा थिए। समूह चरणको खेलमा नेपालले सिंगापुरलाई 6 विकेटले हराएको थियो। यो समूहबाट नेपाल शीर्ष र सिंगापुर दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेका थिए। नेपाल 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको साबिक विजेता टोली पनि हो।
खेलकै अर्को खबरमा एएफसी महिला एसियन कप सन् 2026 को छनौट अन्तर्गत नेपालले आज उज्बेकिस्तानसँग निर्णायक खेल खेल्दैछ। खेल उज्बेकिस्तानको तास्केन्तमा रहेको रङ्गशालामा नेपाली समय अनुसार राति 8:15 बजे सुरु हुनेछ। समूह एफमा रहेको नेपाल 3 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थान र समान खेलमा 6 अङ्क नै बनाएको उज्बेकिस्तान शीर्ष स्थानमा छ। आज हुने समूह चरणको तेस्रो तथा अन्तिम खेलको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्न पाउनेछ। पछिल्लो फिफा वरीयतामा नेपाल 100औं स्थानमा रहँदा उज्बेकिस्तान 51औं स्थानमा छ। आफ्नो पहिलो खेलमा नेपालले लाओसलाई 9-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 8-0 गोलले हराएको थियो। त्यस्तै उज्बेकिस्तानले पनि आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 10-0 र लाओसलाई 7-0 गोलले हराएको थियो। दुवै टोलीले गोल नखाइकन समान 17 गोल गरेको अवस्था छ। यदि फाइनल खेलमा अङ्क र गोल अन्तर पनि बराबर भएमा एएफसी महिला एसियन कप प्रतियोगिताको नियम अनुसार सिधै पेनाल्टी सुटआउटमा निर्णय हुनेछ। अब केही खबर संक्षेपमा। रूपन्देहीको शान्ति नमुना माविले यसपालिको एसईई नतिजामा आफूलाई नमुनाकै रूपमा प्रस्तुत गरेको छ। एसईई परीक्षामा देशभरमै सबैभन्दा धेरै विद्यार्थी 4 जीपीए ल्याएर उत्तीर्ण गराएको छ। सामुदायिक विद्यालय पनि पठन पाठनमा अब्बल छन् भन्ने यो उदाहरण हो। धेरै विद्यार्थीले 4 जीपीए ल्याएर उत्तीर्ण गराएको भन्दै देशभर शान्तिको चर्चा चुलिएको छ। यो विद्यालयमा विद्यार्थी संख्याका आधारमा समेत देशभरमै दोस्रो स्थानमा छ। विद्यालयमा 6300 विद्यार्थी अध्ययनरत छन्। 609 जना विद्यार्थी एसईई परीक्षामा सहभागी भएकोमा 18 जनाले 4 जीपीए ल्याएर उत्तीर्ण भएका छन्। यो नतिजा विद्यालय स्थापना भएदेखिकै पहिलो हो। सामुदायिकमा नमुना, शान्ति नमुना मावि शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
राष्ट्रिय सभाले आर्थिक विधेयक 2082 पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको छ। राष्ट्रिय सभामा सांसद डाक्टर बेदुराम भूषालले आर्थिक विधेयक 2082मा सुझाव दिँदै सुन र सुनका गरगहनामा पहिला लाग्दै आएको 10 लाखभन्दा बढीको कारोबार हुँदाको थ्रेस होल्डलाई हटाएर सर्वसाधारणले 1 लाख एक लाल सुन किने पनि 2% कर लाग्ने भनी गरेको व्यवस्थाले ठूला व्यापारीलाई फाइदा हुने, तर सामान्य अवस्थामा सुन प्रयोग गर्ने सर्वसाधारणलाई यसले मर्का परेको बताउनु भएको छ।
र जाजरकोट भेरी नगरपालिका 2 रिगासकी एक 14 दिने शिशु बिचल्लीमा परेकी छन्। रगतको अभावले आमाको ज्यान गएपछि नवजात शिशुको बिचल्ली भएको हो। सुत्केरी भएपछि रगतको अभावले भेरी नगरपालिका 2 रिगासकी 24 वर्षीय शारदा वलीको ज्यान गएको थियो। शारदाको 14 दिन अघि जिल्ला अस्पताल जाजरकोटमा रगत अभावमा ज्यान गएको थियो। उहाँका जेठी छोरी जमुना 6 वर्ष, माइली छोरी सुस्मिता 2 वर्ष र भर्खरै जन्मिएकी कान्छी छोरी सुनिता 14 दिनकी भइन्। आमाको ज्यान गएपछि 3 छोरीको बिचल्ली शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
जुध्ने गोरुलाई धुलो न फुलो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नयाँ कर्मचारीलाई योगदानमा आधारित योजना लागू गर्न अर्थको निर्देशन। आउँदो साउनदेखि भर्ना हुने कर्मचारीले कोष मार्फत पेन्सन पाउने।
बीपी राजमार्गमा थप एक महिना रातिको समयमा गाडी चलाउन रोक। पहिरो व्यवस्थापन हुन नसक्दा सिद्धार्थ राजमार्ग जोखिममा। बाजुरामा पहिरो पीडितलाई एकै नासका नयाँ घर।
बर्खा र गर्मीमा छालाजन्य रोगको जोखिम, हिलोममा लामो समय काम नगर्न, पसिना आउनेलाई विशेष सावधानी अपनाउन सुझाव।
अफगान आप्रवासी नागरिकलाई फिर्ता पठाउने जर्मनीको योजना संयुक्त राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त।
र 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधिका लागि आज नेपाल र सिङ्गापुर खेल्दै। महिला एसियन कप सन् 2026को छनौट अन्तर्गत नेपाल र उज्बेकिस्तान बीचको खेल आज।
र अन्त्यमा आजको कार्टुन नागरिक दैनिकमा केही दिन अघि रबिन सायमीले बनाउनु भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएको प्रसङ्गसँग कार्टुन सम्बन्धित छ। यहाँ कुर्चीहरू छन् लेखिएको छ। अध्यक्ष, सांसद, मन्त्री अनि राष्ट्रपति। सहभागी भण्डारी जस्तै देखिने महिला भन्दै हुनुहुन्छ, राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन, यसरी सक्रिय भइरहनुपर्छ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।